अहिलेसम्म यो गएका दुईवटा बजेटमा चाहिँ तामाङसहित आदिवासी जनजाति र अल्पसङ्ख्यक लोपोन्मुख समुदायको लागि तपाईहरुले उल्लेखनीय कामहरू के के गर्नुभयो र आउने यो बजेटमा तयारी के के गरिराख्नु भएको छ, कृपया 2-2 मिनटमा।
धन्यवाद रञ्जित तामाङज्यूलाई। यो प्यानल डिस्कसन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, स्थानीय सरकारका प्रमुख साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, म दिनेश लामा, रोशी गाउँपालिकाको अध्यक्ष, काभ्रे पलाञ्चोकबाट। आज तामाङ पत्रकार सङ्घले एकदमै सान्दर्भिक विषयको बारेमा यो छलफल आयोजना गरेको छ। त्यसको लागि तामाङ पत्रकार सङ्घलाई सुरुमै धन्यवाद दिँदै आफ्ना केही कुराहरू राख्दछु। वास्तवमा अघि साथीहरूले पनि भनिसक्नु भएको छ, यो नेपालको संविधान 2072ले तीन तहको सरकारको परिकल्पना गर्यो र तिनै तहको सरकारहरू कार्यकारिणी अधिकारयुक्त सरकारको निर्माण गरेको छ। त्यस अन्तर्गत स्थानीय सरकारहरू पनि विधायकी अधिकार प्राप्त सरकारहरू, यसले आफ्नो बजेटहरू निर्माण गर्ने, विधेयक विनियोजन विधेयकहरू पारित गर्ने, निर्माण गर्ने सबै खालको अधिकारहरू राख्दछ र त्यो गर्दै आएको छ। र विशेष गरेर अहिले स्थानीय सरकारले अब यो बजेटको यो आउने आर्थिक वर्ष 82-83 को लागि बजेट तथा नीति कार्यक्रमको निर्माणको अब हामी प्रारम्भमा छौँ। हामीले पनि स्थानीय सरकारको पनि बजेट निर्माण गर्ने आफ्नै एक खालको प्रक्रिया छ, कार्यविधि छ, त्यो अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। र विशेष गरेर यो बजेटमा आदिवासी तामाङ समुदायको सवाललाई कसरी समेट्ने भन्ने कुराहरू यहाँ हामीले यो ओभरअल बजेटभित्र हामीले कसरी त्यसलाई समावेश गर्ने भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। र अहिलेसम्म हामीले के गर्यौँ र अब हामीले के गर्नुपर्छ भन्नेमा यो आजको डिस्कसन केन्द्रित हुन्छ जस्तो मलाई लाग्छ। यहाँ हाम्रो एकदमै प्रशासनिक क्षेत्रको विज्ञ रुद्र सर पनि हुनुहुन्छ, उहाँले हामीलाई अन्तिममा केही मार्गदर्शन मार्गनिर्देशन पनि गर्नुहुन्छ। त्यसैले रोशी गाउँपालिकाको सन्दर्भमा हामीले यो सामाजिक समावेशीकरण नीतिलाई हामीले पारित गरेर यो जति पनि हामीले आदिवासी, जनजाति, महिला, लोपोन्मुख, अल्पसङ्ख्यक यी सबैको लागि हामीले नीति कार्यक्रम र बजेट निर्धारण चाहिँ हाम्रो त्यो यो जेसी पोलिसी जुन छ हामीले राजपत्रमा निकालिसकेको त्यसको आधारमा हामीले गर्छौँ। त्यसो गर्दै गर्दाखेरि हाम्रो मुख्य कुरा चाहिँ के हो भन्दाखेरि जो अहिलेसम्म पनि राज्यको मूल प्रवाहभन्दा बाहिर छन्, प्रतिनिधित्वको हिसाबले न्यून छन्, पहुँचको हिसाबले कम छन्, सशक्तिकरणको हिसाबले एकदमै तल छन्, त्यस्तोको लागि कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामीले केही नीति कार्यक्रम र त्यो कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि हामी बजेटहरू बनाउँछौँ। त्यसमा योभन्दा अगाडि हामीले प्र्याक्टिस गर्दै आएको कुरा चाहिँ के हो भन्दाखेरि रोशी गाउँपालिकाले तामाङ मातृभाषाको शिक्षालाई चाहिँ कार्यान्वयनमा ल्याएको थियो। सुरुमा हामीले 25वटा विद्यालयहरूबाट यो तामाङ मातृभाषा हामीले सुरु गरेको, अहिले अलि सङ्ख्या घट्दै घट्दै आएको छ। किन भन्दाखेरि एक त विद्यार्थी सङ्ख्या पनि घट्दै आएको छ, स्कुलहरू मर्ज हुने क्रम छ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि अभिभावक र बालबालिकाको पनि एक खालको चासोको विषयहरू पनि त्यसमा हुँदो रहेछ। त्यो कारणले गर्दा हामीले सुरुमा रोशी गाउँपालिकाले यो तामाङको लिपिलाई बचाउनुपर्छ र तामाङको भाषालाई बचाउनुपर्छ भनेर यो विद्यालय तहमै हामीले मातृभाषा शिक्षा चाहिँ अहिलेसम्म हामीले निरन्तर गरिरहेछौँ र त्यसलाई अब थप कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर हामीले बेला बेलामा छलफलहरू, यसै गरी छलफलहरू पनि हामीले आयोजना गर्दै आएका छौँ। अनि त्यसपछि अघि साथीहरूले पनि भन्नुभएको छ तामाङहरूको यो संस्कृति हुन्छ, परम्परा हुन्छ, चाडपर्व हुन्छ, त्यसलाई चाहिँ अलिकति प्रवर्धन गर्नु पर्यो भनेर हामीले गाउँपालिकाकै नेतृत्वमा गाउँपालिकाभित्र तामाङ बाहुल्य भएकोले लोछार कार्यक्रमहरू हामीले आयोजना गर्छौँ र त्यसमा चाहिँ सकेसम्म हाम्रो संस्कृतिलाई कसरी प्रवर्धन गर्ने, हाम्रो संस्कृतिलाई चाहिँ कसरी चाहिँ त्यो बाहिर प्रस्फुटनमा ल्याउने, प्रवर्धन गर्ने भन्ने कुराहरूमा केन्द्रित हुन्छ। त्यो मात्रै नभएर गाउँपालिकाभित्र बसोबास गरेका लोपोन्मुख हायु जातिहरू छन्, ती हायु जातिहरूलाई पनि प्रत्येक वर्ष हामीले चाहिँ गाउँपालिकाबाट कम्तीमा पनि 2 लाख रुपियाँ चाहिँ विनियोजन गरेर, थोरै सङ्ख्यामा हुनुहुन्छ उहाँ 15-16 घर परिवार मात्रै हुनुहुन्छ, उहाँहरूको प्रवर्धनको लागि हामीले प्रत्येक वर्ष बजेटमा हामी राख्छौँ, छुटाउँदैनौँ। अनि त्यस्तै मगरहरूको माघी पर्व छ, अनि मगरहरूको भाषा प्रवर्धनको लागि त्यस्तो कार्यक्रममा पनि हामीले कामहरू गर्दै आएका छौँ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि रोशी गाउँपालिकाले म आफू निर्वाचित भएर आइसकेपछि यो आदिवासी जनजाति पत्रकारहरूसँगको समन्वयमा आदिवासी जनजाति पत्रकारहरूको क्षमता विकासको लागि प्रत्येक वर्ष हामीले तालिमहरू जिल्ला स्तरमै सञ्चालन गर्छौँ। बजेट स्थानीय तहको रोशीको भए पनि हामीले जिल्ला स्तरको सबै आदिवासी जनजाति पत्रकारहरू चाहिँ हामीले क्षमता अभिवृद्धि तालिमहरू सञ्चालन गर्दै आउँछौँ। र अर्को कुरा चाहिँ यहाँ अब हाम्रो एउटा संस्कृतिसँग जोडिएको, धर्मसँग जोडिएको गुम्बाहरूको कुरा छ। ठिकै तथ्याङ्क त मैले ल्याएन। प्रत्येक वर्ष हामीले गाउँपालिकाभित्रको संरक्षण गर्नुपर्ने गुम्बाहरूको लागि पनि हामीले बजेटहरू चाहिँ हामीले व्यवस्थापन गर्दै आएका छौँ। र अहिले मैले यति भने र योभन्दा पछाडि केही थप कुराहरूको बारेमा फेरि पनि छलफल गरौँ। हस् ल।
धन्यवाद। अब यो क्वेसन अलिकति मोनोटोनस भयो। अब एउटा क्वेसन सोध्छु, त्यो चाहिँ तिनजना हजुरहरूमध्येमा कसैले तिनजनाले बोलिदिनु भयो भने अरू तिनजनाले फरक क्वेसन सोध्न पाउँछु मैले। अब ल दिनेश सर नै गर्नु न। अब यहाँ कस्तो छ भन्दाखेरि हाम्रो समाजको चाहिँ आफ्नै खालको चरित्र छ। जस्तो नेवारको चाहिँ पुरातात्विक ऊ भनेको मठ मन्दिरहरू जस्तै हाम्रो पुरातात्विक सामानहरू भनेको के त भन्दाखेरि मठ मन्दिर गुम्बा भन्दा पनि त्यो लामा मेमेहरूको त्यो माला घन्टी अनि त्यो ढ्याङ्ग्रो, झाँक्रीको ढ्याङ्ग्रो अनि त्यो पुराना सामग्री, त्यो काठका सन्दुकहरू, त्यो चाहिँ हाम्रो गाउँतिरहरूबाट एकदम हराउँदै जान थालेको छ। व्यापारीले चाहिँ लोभ लालच दिएर गरेर हुन्छ कि उहिले भोटबाट चाहिँ बराजुले ल्याएको थाङ्काहरू हराउने करिब करिब गाउँमा निमिट्यान्न भइसकेको छ। यो त यो जगेर्ना गर्ने काम त हजुरहरूको पनि होला नि त, होइन? स्थानीय भाषा संस्कृतिसँगै यो हाम्रो पुरातात्विक सामानहरूको संरक्षण गर्ने, यसबारे के भन्नुहुन्छ? हजुरको धारणा सुनौँ।
अब
बगायो।
यो प्रश्न अलिकति जटिल जटिल खालको छ। यसलाई अब व्यवहारिक रूपमा सैद्धान्तिक रूपमा कसरी पुष्टि गर्ने, कसरी भन्ने भन्ने कुराहरू हो। अब तपाईँको समाज सधैँ एक नाचमा रहँदैन, त्यो सर्व स्वीकार्य एउटा समाज विकासको नियमभित्र पर्छ। अब त्यो समाजको विकासको क्रम सँगसँगै त्यो समाजले बिस्तारै त्यो समाजको चरित्र परिवर्तन हुँदै जान्छ, त्यो पनि हाम्रो स्वाभाविक कुरा हो। र एउटा कुरा अहिले डिबेट चाहिँ के हो भन्दाखेरि तपाईँको यो इन्डिजिनिटी र मोडर्निटी बिचको डिबेट के हो भन्दाखेरि हामीले हाम्रो इन्डिजिनियस प्रपर्टीहरूलाई यो मोडर्निटीले हामीलाई जति आक्रमण गर्दै आएको छ कति जोगाउन सक्छौँ भन्ने यो ठुलो बहसको विषय छ। तपाईँले एकदमै राम्रो कुरा उठाउनु भएको हो। यो भित्र स्थानीय सरकारहरूले गर्न सक्ने भने चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो त्यहाँ रहेको परम्परा संस्कृतिहरूलाई एक खालले अब त्यसलाई व्यवहारिक प्रयोगमा त हामी ल्याउन नसकौँला, तथापि एउटा सङ्ग्रहालय बनाएर त्यसलाई जगेर्ना गर्न सकिन्छ। र मेरो गाउँपालिकामा हाम्रो कार्यक्रम पनि थियो, एउटा ठुलो डम्फू थियो, त्यहाँ चाहिँ हामीले दुईवटा बिल्डिङ बनाइसकेका थियौँ, त्यसलाई हामीले डम्फू जीवन्त सङ्ग्रहालय भनेर भनेका थियौँ। त्यो सङ्ग्रहालयको उद्देश्य चाहिँ के थियो भन्दाखेरि गाउँपालिकाभरि प्राप्त उपलब्ध सबै हाम्रो सांस्कृतिक बाजाहरू के के हुन सक्छन्, टुङ्ना होला, डम्फू होला, घन्टी होला, हरेक खालको तपाईँले भन्नुभयो भने सन्देश होला, अहिले त हुँदा हुँदा ढिकी जातो पनि सबै हराइसक्यो नि त। त्यस्तो खालको कुराहरूलाई जगेर्ना गर्ने भनेर हाम्रो नीति र कार्यक्रम बनाएर अगाडि बढिरहेको दुःखद कुरा चाहिँ के हो भन्दाखेरि त्यो हाम्रो सङ्ग्रहालय नै बाढी पहिरोमा परेर अहिले एकदम पूर्ण क्षतिमा परेको छ। त्यो कारणले हाम्रो त्यो अलिकति हाम्रो कार्यक्रम अवरुद्ध भएको छ। त्यसैले स्थानीय सरकारले चाहँदाखेरि त्यो गर्न सकिन्छ, नसकिने होइन। र त्यसको लागि चाहिँ अब हामीले स्थानीय सरकारको हाम्रो जुन छ नि नीति र कार्यक्रममा हामीले पारिसकेपछि यो खालको हाम्रो परम्परागत सम्पत्तिहरू त्यसलाई हामीले संरक्षण गर्न सक्छौँ र हामी त्यो खालको नीति र कार्यक्रम पनि बनाएर अगाडि बढिरहेछौँ भन्ने म यहाँहरूलाई जानकारी गराएँ।